नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मीन राशिका साथीका लागि यो 2083 सालको साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा के के कुरा हुन्छन्, तपाईँले यसलाई कसरी प्रयोग गर्ने, यसको आधिकारिक पक्ष के हो, प्रामाणिक पक्ष के हो, सबै कुरा व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाईँको राशि मीन राशि, मीन राशिबाट मूलतः यो महिनामा द्वितीय स्थान भन्छौँ हामी यसलाई। यो धन पराक्रम भन्ने कोठा हो। यो स्वामित्व ग्रहण छ मङ्गल ग्रहको। मङ्गल ग्रहको स्वामित्व ग्रहण, शुभ स्वामित्व ग्रहण रहेका कारणले गर्दा तपाईँलाई दलाली कर्म राम्रो हुने, स्वार्थ सिद्धि राम्रो हुने, बाणीमा अचल एउटा निडरपन देखिने, दाँतको अनि आँखाको उपचार गर्न सकिने अनि पशुपालन गर्न सकिने, यसरी राम्रा राम्रा कुराहरू रहेका छन्। मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यी विषयहरू राम्रा रहन्छन्। अझै राम्रो चाहिँ मङ्गल ग्रह 18 गतेसम्म अवस्थितिका आधारमा पराक्रम नाम गरेको कोठामा बसेका छन्। तपाईँका लागि सुखम श्री प्राप्ति, शास्त्रले यसरी भन्छ, सुख हुन्छ अरे, श्री सम्पत्ति प्राप्त हुन्छ अरे, श्रीमती प्राप्त हुन्छ अरे, श्रीमान प्राप्त हुन्छ अरे, श्री यश कीर्ति प्राप्त हुन्छ अरे मङ्गल ग्रह 18 गतेसम्म रहेका कारणले गर्दा। सँगसँगै यो कोठामा रहेका कारणले गर्दा तपाईँलाई रुचि जाग्ने, अठोट जाग्ने, हैन, बुवाको रोग विषय गर्नका लागि तपाईँले केही काम गर्न सकिने, उद्योग धन्दामा सञ्चालन गर्न सकिने अनि औषधिको ज्ञानको प्रयोग गर्न सकिने। जस्तो कुनै पनि औषधि छ, घरेलु औषधि छ, प्राकृतिक चिकित्सा छ, कसैलाई भनिदिनु भयो ल है यस्तो हुन्छ है भनेर भनिदिनु भयो भने त्यसले खुब धेरै काम गर्ने अनि कामदारहरूसँग राम्रो हुने, कामदार बढाउन सकिने, अथवा यसरी गर उसरी गर, दिउँसो राति गर, वा तिमीलाई म विशेष बोनसहरू दिन्छु, केही विशेष काम दिन सक्नुहुन्छ। बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, प्राथमिक शिक्षामा बढोत्तरी हुन्छ। तपाईँको प्राथमिक शिक्षा कुनै पनि चिजको सुरुवाती शिक्षा तपाईँले लिन सक्नुहुन्छ। ज्योतिष सिक्ने, कर्मकाण्ड सिक्ने, वास्तु सिक्ने वा प्लम्बिङ सिक्ने, वायरिङ सिक्ने, कुनै पनि काम तपाईँले सुरुवातीको शिक्षाको काम लिन सक्नुहुन्छ। प्राथमिक शिक्षा सिक्न सक्नुहुन्छ, कम्प्युटर सिक्न सक्नुहुन्छ। पराक्रम बढेर जान्छ। टाढा टाढाका मान्छेले पनि तपाईँलाई सम्झिन्छन्, सोध्छन्, ओहो मान्छे विद्वान छ अरे, जान्ने छ अरे, सक्छ अरे भन्ने हुन्छ नि। सहज दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि राम्रो हुन्छ अरे। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो गरौँ, राम्रै गरेर मरौँ भन्ने स्वभाव पनि, प्रवृत्ति पनि राम्रो हुन्छ भने सँगसँगै मङ्गल ग्रह चाहिँ 19 गतेदेखि यता चतुर्थ स्थानमा सरेर कष्ट, शत्रुभीति यसरी बताउँछ। कष्ट हुन्छ अरे, शत्रुबाट डर हुन्छ अरे। त्यसो भएका कारणले गर्दा तपाईँले मङ्गल ग्रहका आधारमा यसरी नराम्रो हुँदाखेरि रिसबाट विचार गर्नुहोला, अनावश्यक ठाउँमा नरिसाउनु होला। रिसायो भने कुराकानी बिग्रन सक्छ। र सँगसँगै यस्तो दोष नरहोस् भन्नका लागि मङ्गलबारको दिनमा कुनै पनि जीवजन्तु पशुपक्षीलाई खानेकुरा खुवाउन दिएर मात्रै अनि आफूले खानु वा मङ्गल ग्रहको मन्त्र पढ्नु, ओम अम अङ्गारकाय नमः, वा रातो चिज हुर्काउने, बढाउने, फैलाउने गर्नुभयो भने राम्रो रहन्छ भने 20 गतेसम्म यही कोठामा बुध ग्रह बसेर धन सुतादि लाभ, धन लाभ हुन्छ। सुतका माध्यमबाट, सन्तानका माध्यमबाट सन्तानलाई तपाईँले राम्रो गर्न सक्नुहुन्छ। बुध ग्रहले यसरी बताएको छ 20 गतेसम्म। अनि यो सकारात्मक अवस्थाले गर्दा तपाईँलाई ससुरा बुवासँग राम्रो हुने, सवारी साधन किन्ने बेच्ने कुरामा राम्रो हुने, माध्यमिक शिक्षा सिक्न राम्रो हुने, बुध ग्रहको स्वामित्व ग्रहण पनि रहेका कारणले गर्दा दोहोरो राम्रो हुने, आमासँग राम्रो हुने, कृषि कर्महरू सञ्चालन गर्न सकिने, मातृभूमिको यात्रा गर्न सकिने, पशुपालन गर्न सकिने, घर बनाउने कुरामा सोध्न बुझ्न सकिने, यस्ता किसिमका राम्रा कुराहरू रहेका छन् भने यो महिनामा शिक्षामा केही सावधानी अपनाउनु होला। शिक्षा बिग्रन सक्ने, परीक्षाहरू बिग्रन सक्ने, अन्तर्वार्ताहरू बिग्रन सक्ने सम्भावना रहेका कारणले गर्दा भगवान सम्झिने, पूजा गर्ने, पाठ गर्ने, के गर्ने, पुकार गर्ने। सूर्य ग्रह नकारात्मक रहेका छन् यो कोठामा। दैन्यम अर्थनाश, अरे दरिद्रताको कुराकानी गर्छ, अर्थनाश, रुपियाँ पैसा नाश हुन्छ भन्दैछ। बुध ग्रहले 21 गतेदेखि रोग भयम शोकश्च, रोगको डर हुने, शोक हुने भएका कारणले गर्दा सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः, यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ, हवन गर्न सक्नुहुन्छ, आरती गर्न सक्नुहुन्छ, अगरबत्ती बाल्न सक्नुहुन्छ, दियो बातीहरू बाल्न सक्नुहुन्छ। सूर्यग्रह आफैमा आगो भएका कारणले गर्दा आगो बालेर तपाईँले उपचार गर्न सक्नुहुन्छ। सँगसँगै बुध ग्रहका लागि हरियो परियोको सेवा गर्न सक्नुहुन्छ, बुम बुधाय नमः भन्न सक्नुहुन्छ। बुधबारको दिनमा केही गरिब दुखीलाई केही खानेकुरा खुवाएर, चराचुरुङ्गीलाई केही कुरा खानेकुरा खुवाएर अगाडि बढ्न सक्नुहुन्छ भने सँगसँगै शुक्र ग्रह चाहिँ 15 गतेसम्म षष्ठ स्थानमा, 16 गतेदेखि सप्तम स्थानमा सर्दछन्।
र यी शुक्र ग्रहले के भन्छन् भने शत्रु भयम पीडा छ, शत्रुबाट भय हुन्छ, पीडा हुन्छ तपाईँलाई भन्दैछ। स्वास्थ्य क्षेत्रमा केही नकारात्मक अवस्था हुन्छ, किनभने यहाँ मङ्गल ग्रहको दृष्टि भएका कारणले गर्दा ठुलो दोष चाहिँ गर्दैन, तर केही केही समस्या हुन सक्छ, केही केही समस्या देखिन सक्छ, यो कुरा विचार गर्नुहोला। शुक्र ग्रहका आधारमा नकारात्मक देखिएका कारणले गर्दा यौनिक सम्बन्ध, यौनिक रोग, यौन रोगसँग जोडिएको कुराकानी रहेको छ भने 16 गतेदेखि यिनै शुक्र ग्रह यतापट्टि श्रीमान श्रीमती प्रेमी प्रेमिका नाम गरेको कोठामा सरेर शोक अति भयम भनेका कारणले गर्दा बिग्रन सक्ने, सम्बन्ध बिग्रन सक्ने, सम्बन्धमा छुटानामा आउन सक्ने यस्ता किसिमका कुराहरू रहेका छन् भने योबाट जोगिनका लागि तपाईँले वृद्धाश्रम, अनाथाश्रम, गुरुकुल यस्ताहरूमा, यस्ता सामाजिक सङ्घ संस्थामा केही दान गरेर हे भगवान् नराम्रो नहोस् है भन्नुहोला। श्रीमान श्रीमती प्रेमी प्रेमिका नछुटोस् भन्नका लागि हामीले यहाँनिर के का लागि भन्यौँ र सँगसँगै सम्बन्ध विस्तार गर्नका लागि यो सम्बन्धभन्दा भिन्न सम्बन्धहरू हुन्छन् नि, दाजुभाइ होला, कुटुम्बेरी होला, काका होला, मामा होला, साथीभाइ होला, पार्टनर होला, व्यावसायिक पार्टनर होला, यीसँगको सम्बन्ध बिग्रिएको छ भने यो सम्बन्ध सुधार गर्नका लागि तपाईँले विशेष गरेर मङ्गल ग्रहको स्वामित्व ग्रहण, मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा मङ्गलबारको दिन पारेर तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ, शुभकामना पठाउन सक्नुहुन्छ, नमस्कार भन्न सक्नुहुन्छ, फोन गरेर भेट्न जान सक्नुहुन्छ, कुनै माध्यमबाट केही गिफ्ट पठाउन सक्नुहुन्छ। सम्बन्ध सुधार गर्नका लागि आदर्श पुरुष, आदर्श महिला भन्न सक्छन् यो महिनामा तपाईँलाई मान्छेहरूले। यो कुराकानी रहेको छ भने कुटुम्बेरी साइनोमा पनि सम्बन्ध राम्रो रहन्छ, अभियानहरू सञ्चालन गर्नुहुन्छ भने पनि त्यहाँ पनि सम्बन्ध राम्रो रहन्छ, तीर्थयात्रा गर्न सक्नुहुन्छ, नाति नातिनाले तपाईँलाई राम्रो गर्छन् यो पालि, ज्योतिष सिक्न सक्नुहुन्छ, आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही पहल कदमी गर्न सक्नुहुन्छ, त्यसमा तपाईँलाई जस लेखेको छ, भाग्य चम्काउन सक्नुहुन्छ, कृपा प्राप्त हुन्छ तपाईँलाई। भगवानको कृपा, ईश्वरको कृपा रह्यो भने कस्ता कस्ता कामहरू बन्छन्, वर्षौँदेखि नबनेका कामहरू पनि बन्छन्। धर्म कर्ममा मन लगाउनु होला, यो कुरा अघि पनि हामीले जोडेका थियौँ। अनाथ आश्रम, वृद्धाश्रममा केही धर्म कर्ममा मन लगाउनु भयो भने त्यसले ठुलो काम गर्नेछ। र मङ्गल ग्रहको दृष्टि, बुध ग्रहको दृष्टि कर्म नाम गरेको कोठामा भएका कारणले गर्दा पेसा परिवर्तन गर्नका लागि तपाईँलाई यो महिनामा खुब धेरै राम्रो छ। जस्तो कुनै पेसामा हुनुहुन्छ तपाईँ अहिले, त्यो पेसा होइन भएन, यो चाहिँ परिवर्तन गर्नुपर्छ कि क्या हो, यसले काम दिएन जस्तो लागेको छ भने अगाडि बढ्नका लागि तपाईँले पेसा परिवर्तन गर्नका लागि सरसल्लाह गर्न सक्नुहुन्छ। बुवासँग सल्लाह गर्नु, सासुआमासँग सल्लाह गर्नु, सफलता प्राप्त हुन सक्छ भने पद प्रतिष्ठा प्राप्त हुन सक्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ, सपना देख्न सक्नुहुन्छ, अब यसो हुन्छ, 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि म यसो यसो काम गर्छु, यसरी यसरी प्रगति उन्नति गर्छु भन्ने आउँछ दिमागमा भने यो किसिमको कुराकानी रहेको छ भने आय पक्ष बढाउनका लागि तपाईँले शनि ग्रहको उपचार गर्नुहोला। शनिबारको दिनमा हे भगवान आय राम्रो होस्, कमाइ दमाइ राम्रो होस् भन्नुहोला र शनि ग्रहकै उपचार गर्नुहोला। कालो चिज, कालो जन्तु, कालो कुकुर, कालो बिरालोको सेवा गर्नुभयो, खानेकुरा खान दिनुभयो, पिपलमा पानी चढाउनु भयो भने वैदेशिक रोजगारीका लागि राम्रो रहन्छ। हामीले यही ढङ्गमा चिना हेर्छौँ, तपाईँको व्यक्तिगत चिना पनि यही ढङ्गमा हेर्छौँ र तपाईँलाई पठाउँछौँ। तपाईँले हामीसँगबाट चिना हेराउनका लागि लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पालो बस्न सक्नुहुन्छ। त्यहाँबाट केटाकेटी हेर्न पनि सक्नुहुन्छ, खोज्न पनि सक्नुहुन्छ। तर तपाईँको व्यक्तिगत चिना हेरेको चाहिँ हामी सामाजिक सञ्जालमा हाल्दैनौँ, तपाईँलाई मात्रै पठाउँछौँ। यो कुरा रहेको छ। हामी तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई पछ्याउन सक्नुहुन्छ र लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। सँगसँगै ज्योतिष विज्ञान नाम गरेको पनि हाम्रो अर्को युट्युब च्यानल रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। र हामीले व्यक्तिगत रूपमा चिना हेरेको चाहिँ तपाईँको आधिकारिक रूपमा, प्रामाणिक रूपमा हामीले कहाँबाट के कुरा हेर्छौँ, कुन विषय कहाँबाट हेर्ने भन्ने यो हाम्रो प्रमाण हो। कुन कुन विषय पेसा व्यवसाय तपाईँलाई राम्रो छ यसरी हेर्छौँ भने हाम्रो आधिकारिक पुस्तक बृहत पाराशर होरा शास्त्र, ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थका आधारमा कुराकानीमा जोडिन्छौँ। हो, तपाईँ हाम्रो जीवनमा केही न केही समस्या हुन्छ, त्यो समस्याको उपाय खोज्नुपर्छ, त्यो उपाय हामी खोज्ने प्रयासमा रहन्छौँ। तपाईँलाई मन्त्र सिकाउँछौँ, पूजापाठ सिकाउँछौँ, दान सेवा सिकाउँछौँ, मन्दिर तीर्थव्रत गर्न सिकाउँछौँ अथवा पन्साउने मन्साउने भाकल गर्ने सिकाउँछौँ। होइन, खोइ केही गर्दा पनि भएन भने अनि स्वयं वा ब्राह्मणद्वारा, तपाईँले आफूले गर्दा भएन भने ब्राह्मणद्वारा वा प्राविधिकद्वारा पूजापाठ गराउँछौँ। तपाईँकै घरमा बस्नुहुन्छ, तपाईँले भन्नुहुन्छ हामीलाई मेरो यस्तो भएको छैन, भिसा लागेको छैन, पैसा उठेको छैन, सम्बन्ध बिग्रिएको छ, सन्तान भएका छैनन्, विवाह भएको छैन, के छ तपाईँको समस्या? त्यो समस्याको समाधान सहित, कामना सहित, पञ्चाङ्ग सहित तपाईँको नाम, थर, गोत्र उच्चारण गरेर हामीले पूजा गरिदिउँ भन्दैनौँ। हामी जे गर्छौँ तपाईँलाई भिडियो पठाइदिन्छौँ, तपाईँले घरमा बसेर हेर्न सक्नुहुन्छ। जे जे गर्छौँ त्यो सबै पठाउँछौँ, तपाईँले हेर्नु पर्यो, सुन्नु पर्यो, त्यति गर्न सक्नुहुन्छ। र सँगसँगै हामी चिना बनाउँछौँ, वास्तु हेर्छौँ, विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। यो लामो चिना देख्नुभएको छ नि, यो धेरै लामो छ, त्यहाँ टाढा भएर अलिकति छोटो छोटो देखिन्छ, यो यति धेरै लामो छ होइन, यो लामो रहेको छ।
यो चाहिँ तपाईलाई सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू रहन्छन्। यो चिनाहरू तपाईँले हामीसँगबाट बनाउन सक्नुहुन्छ, सल्लाह गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँ मीन राशिका साथीका लागि यो महिनामा राम्रा अङ्कहरू अनि नराम्रा अङ्कका बारेमा कुराकानीमा जोडिन्छौँ। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। राम्रो अङ्कहरू 3, 5, 9, नराम्रो अङ्कहरू 1, 6, 7। राम्रो रङ पहेँलो रङ, नराम्रो रङ सेतो रङ र राम्रो बार बिहिबार, नराम्रो बार शुक्रबार। तपाईँले लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, विशेष काम गर्नुपर्छ अथवा सेयर बजारमा लगानी गर्नुपर्छ भने याद गर्नुहोला शुक्रबार अनि सोमबार पनि लगानी गर्न सक्नुहुन्छ। बिहिबार पनि तपाईँको राशि स्वामी भएका कारणले गर्दा बिहिबार पनि लगानी गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू 1, 2, 3, 4, 5, 11, 12, 18, 19, 20, 21, 23, 30, 31 यी गतेहरू राम्रा गते पर्छन् भने अत्यन्त राम्रा विशेष राम्रा गतेहरू 1, 4, 5, 11, 12, 18, 21 यी गतेहरू विशेष राम्रा पर्छन्। नराम्रा गतेहरू 6, 8, 9, 10, 16, 17, 24 यी गते परेका छन् भने 8 गते साह्रै धेरै नराम्रो रहेको छ। हे भगवान नराम्रो नहोस् भनेर भन्दै गर्नुहोला। 80% समय तपाईँका लागि राम्रो रहेको छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ। मात्र 20% साथीहरूको कसो कसो के के कारणले गर्दा काम बन्दैन, त्यो तपाईँले जन्मकालिक समयमा कुनै साइत नहेरिकन काम गर्नुभयो, कुनै अभाव काम गर्नुभयो, नराम्रो व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने चाहिँ काम बन्दैन, अन्यथा काम बन्ने सम्भावना रहन्छ। यति कुराकानी राख्यौँ। सबैको जय हो, सबैको उन्नति हो, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। यो लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गरेर हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय हो।